निष्पक्ष सत्य तथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो। अब यस नेपालमा, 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 ओएस नेपाल।
दर्शक महानुभावहरू, तपाईलाई वेस्ट नेपालको यो विशेष लाइभ कार्यक्रममा स्वागत छ र हामी अहिले तपाईलाई विशेष गरेर साउदी अरबमा हराएका एकजना युवा जसको बारेमा हामी तपाईलाई यहाँ आज पोल खोल्दैछौँ। पक्कै पनि साउदी अरबमा 2065 सालदेखि अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ। चितवनमा उनकी एकजना मात्रै बुढियामा रुँदै बसेकी छिन् र अहिलेसम्म सम्पर्कविहीन र उहाँको बारेमा खोज तलास हुँदा पनि अहिलेसम्म कसैले सम्बन्धित पक्षले खोज तलास पनि गरेको छैन भने सम्बन्धित पक्षहरू यो विषयमा सिरियस बनेका छैनन्। र पक्कै पनि मैले भन्नुपर्छ दोर्न प्रषाद खनाल जो तपाईको मोबिहिरा ओभरसिज सर्भिसबाट चाहिँ उहाँ साउदी अरब जानुभएको थियो र आमा दमको रोगीले ग्रसित छन् एकजना मात्रै र उनका छोराहरू चाहिँ अनाथालयमा छन् भने त्यसै गरी श्रीमती पहिला भागिसकेको र अहिले एकजना बुढी आमा आफ्नो आँसु झार्दै हामीसँग सम्पर्कमा आउनुभएको छ। तर पीडित ती बिचरा बुढी आमाको बारेमा पक्कै पनि हामी देश विदेश प्रवासमा जो जहाँ छौँ सबैले सेयर गरेर र उहाँको छोरा साउदी अरबमा अहिलेसम्म 10 वर्ष भइसक्यो पत्ता लागेको छैन, कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ। मैले नाम भनेपछि दोर्न प्रषाद खनाल। हामी दोर्न प्रषाद खनालको कुरा गरिरहेका छौँ, जो हराइरहेका छन्, अहिलेसम्म कहाँ छन्, कुन अवस्थामा छन्, कुनै किसिमको सम्बन्धित पक्षले पनि यसको बारेमा कुनै चिन्ता व्यक्त गरेको छैन र पहल हुँदा पनि अहिलेसम्म कसैले यसको बारेमा चासो व्यक्त नगरिरहँदा यस्तो वर्षौं बितिसक्यो र तर पनि अहिलेसम्म ती व्यक्ति हराइरहेका ती व्यक्ति प्रवासको ती यसरी प्रवासको हरेक ठाउँमा यस्ता हाम्रा युवाहरूले समस्या छन्। तर दोर्न प्रषाद खनाल 10 वर्ष भइसक्यो अहिलेसम्म सम्पर्कमा हुनुहुन्न र उहाँको बारेमा खोजी कार्यका लागि पनि दूतावासलाई पटक पटक आग्रह गर्दा पनि दूतावास यस विषयमा सिरियसली एक्सन लिँदैन र पीडितकै बहिनी सपना न्यौपाने अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ र हामी सपना न्यौपाने जो हाम्रो सम्पर्कमा हुनुहुन्छ र उहाँसँग हामी कन्ट्याक्ट गर्ने प्रयास गर्दैछौँ। तपाईँलाई मैले भनिसकेँ, दोर्न प्रषाद खनाल 10 वर्ष भइसक्यो अहिलेसम्म साउदीमा हराइरहनु भएको छ र उहाँको बारेमा पटक पटक पनि उहाँको बारेमा खोजीका लागि पहल गरियो तर सुन्ने मान्छे कोही छैनन्। Hello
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 hello.
hello Sapna, hello सपनाजी, hello.
हजुर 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 हजुर
हजुर, सुनिरहनु भएको छ। तपाईँ दोर्न प्रषाद खनाल जो अहिलेसम्म 10 वर्ष भइसक्यो उहाँको बारेमा कसैले पनि सम्बन्धित पक्ष दूतावास मौन छ, सिरियस छ, पहल गर्दैन। तर तपाईँ र तपाईँको आमा, बुढी आमा जो एकदमै दमको रोगले ग्रसित छन्, अब उहाँ आफ्नो छोराको मुख हेरेर उहाँ छोराको बारेमा सत्य तथ्य पत्ता लाग्यो भने मात्रै उहाँ मर्न तयार हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँ भन्नुहुन्छ म त्यसपछि मात्रै मैले मर्न पाए खुसी हुन्थे भन्ने एउटा किसिमको ठुलो धोको छ।
हजुर
तर एक्लै हुनुहुन्छ, केयर गर्न पनि मान्छे छैनन् र हामीले प्राप्त गरेको जानकारी अनुसार उहाँको छोराछोरीहरू पनि अनाथालयमा छन्।
हजुर हजुर हजुर
के हो सपनाजी, तपाईँ पीडितकै बहिनी हुनुहुन्छ, कहिले जानुभएको साउदी अरब?
हजुर हजुर।
उहाँ साउदी अरब कहिले जानुभयो?
2064 पौषको 2 गते यहाँबाट जानुभएको हो।
हजुर, 2064 मा जानु कहिले सम्पर्कमा कहिलेसम्म हुनुहुन्थ्यो?
अनि गएर हामीसँग एकदम सम्पर्कमा हुनुहुन्थ्यो। हामीसँग भदौ असोज 65को असोजसम्म हामीसँग सम्पर्कमा हुनुहुन्थ्यो।
हजुर, 65को असोजसम्म सम्पर्कमा हुनुहुन्थ्यो।
त्यसपछि हजुर
64मा गएको मान्छे लगभग लगभग 1 वर्ष 1.5 वर्ष भन्नुपर्छ सम्पर्कमै हुनुहुन्थ्यो होइन?
हजुर हजुर, त्यसपछि अनि हामीसँग सम्पर्कमा हुनुहुन्न।
तर त्यस पश्चात
मैले चाहिँ धेरै प्रयास गरेँ।
हजुर
हजुर, हेलो,
हेलो, त्यसपछि सम्पर्कमा हुनुहुन्न, लगभग 10 वर्ष भइसक्यो।
मैले धेरै प्रयास गरेँ, वैदेशिक रोजगार विभागमा गएँ। हजुर
भन्नुहोस् त सपनाजी, हामी सुनिरहेको छु तपाईँको आवाज।
हजुर हजुर। अनि वैदेशिक रोजगार विभागमा पनि गएर मैले धेरैचोटि त्यहाँ उहाँहरूलाई, उहाँ सरहरूलाई भेटेँ। अनि भनौँ न एमबिसीमा पनि मैले गरेँ। अनि यहाँबाट फोन गर्दाखेरि अब यहाँबाट के अरे निवेदन गरेँ, अनि त्यहाँबाट हप्ता दिनपछि आउनुहोस्, के अरे फेरि फोन गरेर सोध्नुहोस् भन्नुहुन्छ सरहरूले होइन। अनि हप्ता दिनपछि फोन गरेर सोध्यो भने अब हप्ता दिनमा हामीले कहाँ हेर्नु भ्याउँछ र तपाईँहरूको यस्तो तपाईँको जस्तो निवेदन यहाँ लाखौँको हुन्छ, कहाँ हेर्नु भ्याउँछ हामीले भनेर हामीलाई उल्टो थर्काउनुहुन्छ जतिपल्ट फोन गरे पनि। अनि अर्को अर्को नम्बर दिइरहनुहुन्छ, कसरी अनि सम्भवै हुँदै भएन। वैदेशिक रोजगार विभागबाट पनि भएन, परराष्ट्र मन्त्रालयमा पनि गएर गरे भएन। अनि त्यही पठाउने मोबिरा कम्पनीमा पनि गएर हामीले धेरैचोटि भन्यौँ सरलाई, अह हामीले सक्दैनौँ, हामीलाई मतलब छैन भन्नुहुन्छ।
मोबिरा ओभरसिज जो सर्भिस छ,
त्यसो भएको कारणले हामी धेरै पीडित छौँ अहिले।
हजुर
कसैबाट नै हामीले सहारा गर्न पाइएन, सकिएन।
सपनाजी, मोबिरा ओभरसिज प्रणाली जो सर्भिसेस छ त्यही कन्सल्टेन्सी मार्फत जानुभएको हो होइन?
हजुर, उहाँ गएर अरू दिन नसके नि मलाई चाहिँ पासपोर्टको कपी दिनुहोस् भन्दा पनि उहाँहरू दिनुहुन्न, त्यतिसम्म गर्नुहुन्छ उहाँहरूले।
र तपाईँ पटक पटक वैदेशिक रोजगार विभागमा पनि धाउनुभयो, कतिचोटि धाउनुभयो?
हेलो, हजुर, वैदेशिक रोजगार विभागमा त हामीले गएर मुद्दा पनि हाले के त्यो मोबिरा कम्पनीलाई। अनि अघिल्लो 2 दिन हप्ता दिनपछि आउनुहोस् तपाईँको यस्तो हुन्छ भनेर जानुभयो। फेरि हप्ता दिनपछि म यहाँबाट गएँ। हप्ता दिनपछि जाँदाखेरि त ल हुँदैन अरे, तपाईँहरूको चाहिँ 2 वर्ष कटिसक्यो भन्नुभयो। पहिले हामीलाई जानकारी दिनु भएन कि 2 वर्ष कटेपछि चाहिँ मुद्दा लाग्दैन के के भनेर, पछि के के भयो त्यहाँ भित्रभित्रै कुरा, अनि हामीलाई त्यसपछि फेरि उ गर्नुभयो।
र त त्यस पश्चात तपाईँले भन्नुभयो 2065 साल पश्चात चाहिँ उहाँ कन्ट्याक्ट विहीन हुनुभयो र पछिल्लो समयमा तपाईँले त्यहाँको दूतावासलाई पनि सम्पर्क गर्नुभयो।
त्यस्तो यस्तो भयो सर। अब खै कतै हजुर
दूतावासको प्रतिक्रिया के आयो त्यस पश्चात?
हजुर, आवाज।
दूतावासले के भन्यो यो विषयमा?
हजुर, दूतावाससँग नि मैले दूतावाससँग यहाँको राजदूत, उहाँको राजदूत हुनु, राजदूतैसँग पनि मैले कल गरेँ। अनि केही नभएर यहाँको बुद्धिमान श्रेष्ठ भन्ने, बुद्धिमान तमाङ भन्ने उहाँको, हजुर, उहाँहरूलाई पनि कल गरेँ। ल अब फेरि हप्ता दिनमा गर्नुहोस् भन्नुहुन्छ, त्यहाँबाट फेरि अर्को नम्बर दिनुहुन्छ, अर्को नम्बर दिनुहुन्छ, त्यो डिटेल बताउँदा बताउँदै हैरान हुने। हजुर, अब त्यो नयाँ नयाँ मान्छेलाई नम्बर यो टिप्नुहोस्, यो नम्बर टिप्नुहोस् भन्नुहुन्छ, उहाँहरू आफ्नोसँग सिरियस तरिकाले गर्दै गर्नुहुन्न।
भनेपछि यत्रो 10 वर्ष बितिसक्दा पनि कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, साउदी कम्पनी त्यहाँ नेपालबाट पठाउने मेन पावर कोही पनि जिम्मेवार हुनुहुन्न होइन?
हजुर हजुर, हामीलाई त्यति मात्रै। हजुर, हामीले कतिचोटि पटक पटक गएर गर्दाखेरि पनि उहाँहरूले हाम्रो कुरा सुन्नुहुन्न।
उहाँहरूले जिम्मेवार तरिकाले
अब कसरी गर्ने, हामी त एकदम थाकेर अब कहीँबाट सहारा नपाएर बसेको। हजुर,
र साउदी कुन ठाउँमा हो तपाईँलाई थाहा छ उहाँ जानुभएको कम्पनीको?
साउदी अब कुन ठाउँमा भन्ने चाहिँ थाहा भएन। मुफादी ट्रेनिङ सेन्टरमा गएको भन्ने चाहिँ थाहा छ।
हजुर,
त्यति हो सर हामीलाई थाहा भएको।
र मुफादी ट्रेडिङ कम्पनीमा चाहिँ उहाँ जानुभएको मुफादी होइन साउदीको।
हजुर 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 हजुर।
र अहिले घरमा चितवनमा बुढी आमा मात्रै हुनुहुन्छ। कति वर्ष पुग्यो उहाँको आमालाई?
आमा अहिले 70-72 वर्ष हुनुभयो सर।
र दमको रोगीले ग्रसित हुनुहुन्छ, एक्लै हुनुहुन्छ।
72 वर्ष हुनुभयो। दमको ग्रस्त हुनुहुन्छ।
अब आउनुहोस् हामीसँग बस्नु भन्दा नि नाइ म त छोराको घर छोडेर हिँड्दिनँ भन्नुहुन्छ। बच्चाहरू पनि अनाथालयमा छन् सर।
बुहारी छोराहरू कहाँ छन्?
अब एकदमै
उहाँको पनि दोर्न प्रषाद खनाल जो अहिले साउदीमा अहिलेसम्म उहाँको लापत्ता छ, लगभग लगभग तपाईँको 65 पश्चात उहाँ सम्पर्कविहीन हुनुहुन्छ।
हजुर हजुर
उहाँको खोजी कार्य पनि सिरियसली दूतावासले गर्दैन, वैदेशिक रोजगार विभागले पनि कुनै चासो व्यक्त गर्दैन, टुलुटुल हेरेर बस्छ।
हजुर, गर्दैन गर्दैन। अँ
तपाईँहरू ढोकासम्म उहाँलाई खोजिदिनुहोस्, दाइलाई खोजिदिनुहोस् भन्दै तपाईँ चाहनुभयो, तर
हजुर, मैले त त्यहाँ गएर मुद्दा पनि हालेको सर, केही लागेन। कहाँ उनीहरू आफ्नो आफ्नो कुरा हुँदो रहेछ, हामीहरूको कुरा कसैले नसुन्ने सर।
र उहाँको एकजना श्रीमती छोराछोरी छन्। छोराछोरी कतिवटा छन्?
छोरा तिन भाइ तिनवटा छन्, अब तिनटै साना साना छन्। बाबु एउटा भर्खर त्यो दाइ जाने बेलामा एउटा बच्चा पेटमै थियो, त्यो बच्चा 2 वर्षको छोडेर श्रीमती पनि पहिला गयो।
कति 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 वर्षको सपनाजी?
त्यसपछि दुईटा सबै तिनटै भयो उसमा छन्, अनाथालयमा छन् सर।
दोर्न प्रषाद खनालजी जो अहिले उहाँको खोजी कार्य भइरहेको पनि छ, तर सम्बन्धित पक्षले गरिदिएको छैन, जो जिम्मेवार पक्षहरू हुन्छ। र उहाँको वाइफ चाहिँ उहाँ साउदी जानुभन्दा अगाडि नै छोडेर जानुभएको हो या के हो?
हजुर हजुर, होइन होइन होइन, बिहे के अरे छोडेर गएको, दाइ विदेश गएको 2 वर्षमा बच्चा जन्म्यो, बच्चा छोडेर 1.5 वर्षको बच्चा छोडेर अनि गयो।
कुनै तपाईँलाई उहाँसँगका साथीहरू होलान् साउदीमा, तपाईँसँग पनि सम्पर्क हुन्छ होला, र के भन्नुहुन्छ, के कारणले कसरी भयो?
त्यति बेला अब त्यति बेला उहाँको अब भनौँ न फेसबुकको चलन थिएन, अब साथीहरू को को थिए नि थाहा भएन, त्यो एक दुईजना थिए, हामीलाई त थाहै भएन भन्नुहुन्छ, थाहै छैन।
हजुर। र उहाँसँगै जानुभएका साथीहरूलाई पनि त्यो विषयमा केही थाहा छैन, होइन?
थाहै छैन। अनि फेरि यहाँबाट जाने बेलामा पनि एक्लै जानु भएको, को को साथी थियो पनि थाहा भएन कि सर।
अब पछिल्लो समय तपाईँ नेपाल सरकार लगायतका जति पनि वैदेशिक रोजगार विभागमा कहिले जानुभयो तपाईँ? यो पछिल्लो समयमा तपाईँ 10 वर्ष भइसक्यो, पटक पटक जानुभयो, थाकिसक्नुभयो तपाईँ।
म दाइ हराएको कन्ट्याक्टमा नआएको 6 महिनापछि म पहिला त्यही मेन पावर कम्पनीमा गएँ, त्यहाँ पनि उहाँहरूले म खोजिदिन्छु भन्नुभयो। अनि फेरि भएन भनेर मैले फेरि परराष्ट्र मन्त्रालयमा आएर निवेदन हालेँ, मेरो मान्छे यसरी यसरी हराएको छ भनेर होइन। अनि हप्ता दिनमा आउनुहोस् भन्नुभयो। त्यति बेला पनि अनि अब जाँदाखेरि खोजी कार्य हुँदैछ भन्नुभयो, त्यतिकै आयौँ होइन। अनि त्यसपछि फेरि अनि 1.5 वर्ष बितिसक्यो, उहाँहरूले खोज्नु भएन। अनि फेरि म गएर अब चाहिँ म मुद्दै हाल्छु मेन पावरलाई भनेर मेन पावर मुद्दा हालेको 2 वर्ष कटिसक्यो तपाईँहरूको, अब केही लाग्दैन भन्यो। पहिला मुद्दा हाल्ने बेला केही भन्नु भएन, जानकारी दिनु भएन मलाई यस्तो हुन्छ उस्तो हुन्छ भनेर।
तपाईँलाई थाहा छ यो जुन कन्सल्टेन्सी छ, जुन यो कम्पनी छ, नेपालबाट उहाँलाई साउदीका लागि पठाउने मोभिरा ओभरसिज भन्नुभयो तपाईँले। मोभिरा ओभरसिज सर्भिसको कसलाई भेट्नुभयो तपाईँले?
हजुर,
कसलाई चाहिँ कोसँग कुरा गर्नुभयो?
रमेश के छ नाम, अनि म नाम हेर्नै पर्छ सर, त्यो नाम याद भएन, म लेखेर त राखेको छु, उहाँहरूको नम्बर पनि छ मसँग।
हजुर, भेट्नुभयो या फोनबाटै तपाईँले कुरा गर्नुभयो?
होइन होइन, म वहीँ गएर भेटेर म दिनभरि धरना कसेर बसेको, मलाई पासपोर्टको कपी मात्रै दिनुहोस् ल, तपाईँहरूले खोज्न नसके पनि भन्दा त्यो पनि दिन सक्दैनौँ हामी, तपाईँ जानुहोस् भन्नुभयो।
र अब तपाईँ विश्वभरबाट अब धेरै एनआरएनए लगायतको एउटा संस्था आफ्नो ठाउँमा छ, अर्को दूतावासहरू छन्, विभिन्न सङ्घ संस्थाहरू छन्,
हजुर, मैले एनआरएनमा पनि मुद्दा हाले, एनआरएनमा पनि मैले निवेदनहरू राखेको छु सर। त्यहाँ मैले गर्ने जति काम मैले काहीँ बाँकी छोडेको छैन, तैपनि साथ कहीँबाट मिलेन मलाई।
र कसैले सहयोग गरिदिनु भएन तपाईँको दाइलाई खोज्नका लागि, कसैको कतैबाट पनि प्रयास भएन।
हजुर हजुर हजुर, मैले यहाँ यस्तो हजुर, अब यहाँ यस्तो छ अरे, यो संस्थाले चाहिँ खोज्छ अरे भनेर भन्यो, त्यहाँ गयो अनि फेरि त्यहाँ निवेदन राख्यो, उ गर्यो, फेरि त्यो 2-4 दिन अँ भन्नुहुन्छ, त्यसपछि केही पनि हुँदैन।
तपाईँको त्यही हजुर मूल्याङ्कन हो, होइन? सपनाजी, तपाईँकै दाई भनेपछि तपाईँको परिवारमा तपाईँ कान्छो बहिनी होइन, दोर्न प्रषाद खनाल पछिको बहिनी हो, कतिजना भाइ बहिनी हुनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, त्यही एउटा मात्रै दाइ हो हजुर, हाम्रो त्यही एउटा मात्रै दाजुभाइ हो, हामी दुईटा बहिनी दिदी बहिनी हो।
हजुर। र आमाको अन्तिम इच्छा के छ?
छोराको एक्लै हुनुहुन्छ चितवनमा भन्नुभयो तपाईँले।
आमाको अन्तिम इच्छा त त्यही छ, म छोराको मुख हेर्ने हो, मलाई छोरा बोलाइदेऊ, मलाई छोरा ल्याइदेऊ भन्नुहुन्छ। अब हामीले कहाँबाट ल्याइदिने, खोज्दा खोज्दा काहीँ केही आपत, अब काहीँ केही भेटिँदैन, यस्तै छ।
दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ big operation, Prabas big operation with SB। र 2064 सालमा साउदी अरब जानुभएका दोर्न प्रषाद खनाल 2065सम्म सम्पर्कमा हुनुहुन्थ्यो, घर परिवारसँग राम्रै कुरा गर्नुहुन्थ्यो, बहिनीहरूसँग कुरा गर्नुहुन्थ्यो, तर त्यस पश्चात सम्पर्कविहीन भएर अहिलेसम्म लगभग 10 वर्ष हुन भइसक्यो।
हजुर
10 वर्षसम्म उहाँको खोजी कार्य भएको छैन, सम्बन्धित पक्ष मौन छ, दूतावास मौन छ भने रोजगार विभागले पनि केही चासो व्यक्त गर्दैन।
हजुर
राजनीतिक दलका नेतृत्वहरू त्यहाँबाट तपाईँको चितवनबाट त्यही ठाउँबाट राजनीतिक दलका नेतृत्वहरूलाई पनि कुनै ज्ञापन पत्र, कुनै उहाँलाई भेटेर केही गर्नुभयो पहल?
हजुर, नेपाली काङ्ग्रेसको हाम्रो त्यहाँको सांसद हुनुहुन्थ्यो, उहाँलाई पनि भनेको सर हामीले।
के भन्नुभयो उहाँले? गर्छौँ त भन्नुभयो अहिलेसम्म?
अब म खोज्छु, अब म काठमाडौँ गएर म चाहिँ खोज्छु भन्नुहुन्थ्यो। त्यसपछि
हजुर। र तपाईँ विश्वभरबाट तमाम व्यक्तित्वहरू हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ र साउदी अरबमै रहेका विभिन्न ठाउँमा छरिएर रहेका हाम्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू छन्, उहाँहरूले पनि दोर्न प्रषाद खनाललाई यदि देख्नु भएको छ, उहाँको बारेमा उहाँलाई केही जानकारी छ भने कसरी सहयोग गरिदिनु हुन तपाईँ अनुरोध गर्न चाहनुहुन्छ?
हजुर म एकदम यति नै उहाँलाई चाहिँ यो भन्न चाहन्छु, गर्न चाहन्छु कि बुढी आमा कुरेर बस्नु भएको छ, प्लिज जसरी हुन्छ अब हजुरहरूले सब सहयोग गरिदिनुहोस्। कतै कोही मार्फत चिन्नु भएको छ, कसैलाई भन्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ भने गरिदिनु। हामी बसेका छौँ। अब हामी चाहिँ गर्न सक्ने त्यही भएर पनि होला सायद। एकदम म आशावादी छु, हामी नेपाली दाजुभाइहरूले चाहिँ प्रयास गरिदिनु भने सायद हुन्छ पनि होला। म यही भन्न चाहन्छु हजुर।
हस्, हामी तपाईँलाई फलोअप गर्नेछौँ, पछि पनि जानकारी लिने प्रयास गर्ने नै छौँ। तपाईँले जानकारी दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद सपना न्युपानेज्यू। र उहाँ हुनुहुन्छ सपना न्युपाने, जो अहिले 10 वर्ष भइसक्यो, अहिलेसम्म पत्ता लागेको छैन, कुन अवस्थामा कहाँ छन् भन्ने कुराको पनि जानकारी पनि छैन र सम्बन्धित पक्षले चासो व्यक्त गर्दैन, राजदूतावास मौन छ र रोजगार विभागले पनि यसको विषयमा चासो व्यक्त गर्दैन, उहाँलाई त्यहाँ पठाउने मोभिरा ओभरसिज सर्भिसले पनि चासो व्यक्त गर्दैन भने यो 10 वर्षसम्म हाम्रो नेपाली युवा यसरी हराउँदा, यसरी उसको अवस्थाको बारेमा पनि जानकारी प्राप्त नगरिदिँदा र सम्बन्धित पक्षले चासो व्यक्त नगरिदिँदा हामी प्रवासमा रहेका तमाम नौजवान युवाहरूलाई पनि यस्तो पीडा भोलि आउन सक्छ। त्यसैले तपाईँहरू सब जो जहाँबाट पनि यदि साउदीमै हुनुहुन्छ भने दोर्न प्रषाद खनाल जो साउदीमा 2064 सालमा जानुभएको हो र 65 प्रसाद सम्पर्कविहीन हुनुहुन्छ र उहाँ मोभिरा ओभरसिज सर्भिसबाट जानुभएको हो र जुन वसुन्धरामा छ र त्यसै गरी उहाँ साउदीमा काम गर्नुभएको कम्पनीको नाम हो मुफादी ट्रेडिङ कम्पनी हो। र सबैले यो भिडियोलाई सेयर गरेर जो जहाँ हुनुहुन्छ सहयोग गरेर अब सम्बन्धित ठाउँ समक्ष ढकढक्याएर हामीले जो बुढियामा दमको रोगले ग्रसित हुनुहुन्छ र आफ्नो छोराको पर्खाइमा छिन्, साना छोराछोरीहरू अनाथालयमा छन्, त्यो आश्रममा छन् र यो जतिको दर्दनाकमूलक घटना केही हुन सक्दैन। वेस्ट नेपालको बिग अपरेसन प्रवास अपरेसनमा हेरेर जति पनि विश्व समुदायबाट विश्वबाट छरिएर विश्वमा छरिएर रहेका युवाहरूले हेरेर सहयोग गर्नुभयो, यसलाई सेयर पनि गर्नुहोस् र सम्बन्धित ठाउँ, सम्बन्धित व्यक्तित्व, सम्बन्धित पक्षलाई, सम्बन्धित संस्थालाई दबाब दिनका लागि म हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। हस्त नमस्कार।